आस्था र यथार्थ। महान मानिसले गरेका ससाना कुराले पनि उनका अनुयायी र प्रशंसकको जीवन र सोचाइमा गहिरो सकारात्मक नकारात्मक प्रभाव पार्दछ। आफूले देवतुल्य मानिआएको व्यक्तिमा सानो त्रुटि कमजोरी देख्दा पनि उनीहरूको हृदय र मानसपटलमा गम्भीर चोट लाग्छ अनि आस्था, श्रद्धा र भरोसामा पहिरो जान थाल्छ। प्राय कुनै पनि पार्टीका कार्यकर्ताका लागि नेताहरू भगवानभन्दा महान हुन्छन्। उनीहरू बरु भगवानलाई लात्तीले हान्न सक्दछन्, मन्दिर र मूर्ति फोड्न सक्छन्, आमा बाबु छोड्न सक्छन्, तर आफूले आस्था राखेका नेताका इच्छा र स्वार्थ पूरा गर्न आँखा चिम्लेर एवं विवेक छाडेर समर्पित हुन्छन्। नेताहरू पनि मानिस हुन् र उनीहरूमा पनि कमजोरी हुन सक्छ भन्नेतर्फ उनीहरू पटक्कै ध्यान दिन चाहँदैनन्। उनीहरूको निश्चल मनले ठान्छ, हाम्रा नेता महान हुन्, भगवानभन्दा महान। उनीहरूले गर्न नसक्ने काम केही छैन। यिनीहरूले जे गर्छन् त्यही सही हो। यिनीहरूको वाणी र व्यवहारमाथि शङ्का र सवाल गर्नु हुँदैन। यिनीहरूको सङ्केत र आदेश नै पार्टीको नीति हो र पार्टीको नीति र निर्णय पालना नगर्नु दण्डनीय हुन्छ। यस्तो सोच र समर्पण भएका कार्यकर्ता पाउनु कुनै पनि पार्टी नेताको सौभाग्य हो। तर नेताहरू कार्यकर्ता पनि मानिस नै हुन् र उनीहरूका पनि विवेक, आशा, अपेक्षा र भावना हुन सक्छन् भन्ने हेक्का समेत राख्दैनन्। आफ्नो भविष्य कार्यकर्ताकै सक्रियतामा निर्भर भए पनि उनीहरू कार्यकर्तालाई सहयोगी भन्दा दास भन्ठान्छन्। तर कार्यकर्ताहरू नेताको जति जति नजिक हुँदै जान्छन् त्यति नै सत्य उद्घाटित हुँदै जान्छ। अनि एक दिन एससी एन्डरसनको बहुचर्चित कथा बादशाहको नयाँ लुगामा बच्चाले भन्छ, उनीहरूको दिमागले भन्छ, नेता त नाङ्गै रहेछन्। आफूले त्यसरी आस्था र विश्वास राखेको नेताप्रतिको धारणा झुटो साबित भएपछि उत्पन्न हुने मानसिक पीडा खप्न सजिलो हुन्न। जब उसले नेताको सक्कली रूप देख्छ त्यस बेलासम्म उसका अन्य विकल्पको बाटो बन्द भइसकेको हुन्छ। नैतिकता, योग्यता, क्षमता र दूरदृष्टि नभए पनि परिस्थितिवश महत्त्वपूर्ण जिम्मेदारी पाएका र शीर्ष स्थानमा पुगेका अहिलेका नेताहरूको मात्र होइन, यो राष्ट्रकै महानतम र प्रातः स्मरणीय मानिने व्यक्तित्वमा पनि अनपेक्षित कमजोरी देख्नुपर्दा बेला बखत मेरो पनि मन खिन्न भएको थियो, रोएको थियो। 2033 सालमा बीपी कोइरालाले न सङ्घर्ष न समर्पण अर्थात् राष्ट्रिय मेलमिलापको नीति अपनाएर नेपाल फर्किने निर्णय गर्न लाग्दा निर्वासनमा बसेका सबै कार्यकर्ताको एकमत थिएन। लौहपुरुष गणेशमान सिंह समेतको फरक धारणा थियो। बीपीले धेरै समय विभिन्न ढङ्गले व्याख्या गरी सम्झाएपछि फर्किनुभन्दा केही दिन अघिसम्म सिंह गोरखपुर र बनारसमा भनिरहनु भएको थियो, भारतमा बस्नु स्लो पोइजन खानु सरह हो र यसरी नेपाल फर्कनु चाहिँ आत्महत्या गर्नु जस्तै हो। तैपनि विश्वेश्वर बाबुले निर्णय गर्नुभएकाले मान्नै पर्ला। यही पृष्ठभूमिमा गणेश नेपालीले कनी कुथी आफ्नो भाषामा आफ्नो भावना व्यक्त गर्दै सानो पुस्तक नै लेखे। हिन्दीमा लेखिएको ललकार नामक पुस्तकमा उनले निरङ्कुश राजतन्त्र एवं पञ्चहरूका दमन, शोषण र अत्याचार विरुद्ध भइरहेको सङ्घर्ष र बलिदानको चर्चा गर्दै सशस्त्र सङ्घर्ष अझ चर्काउनु पर्ने बेलामा हात हतियार थन्क्याएर निशस्त्र भएर स्वदेश फर्किनु आत्मघाती साबित हुने विचार व्यक्त गरेका थिए। उनले शहीदहरूको कुर्बानी खेर जान नदिन सशस्त्र क्रान्तिको क्रम जारी राख्न आह्वान गरेका थिए। बीपीको आह्वानबाट प्रेरित भई कलिला बच्चा र श्रीमतीसहित क्रान्तिको दावानलमा होमिएका उनी सीतामढी बस्थे। बडो दुःखका साथ जाति प्रथाको विरोध लगायत सामाजिक सुधारको आन्दोलन गर्दै राजनीतिमा प्रवेश गरेका उनी राजतन्त्रसहित सामन्ती जमिनदारी प्रथालाई जरैदेखि उखेल्न आतुर थिए। जातीय भावना मेट्न आफ्नो थर तिवारी मेटेर नेपाली राखेका उनको र मेरा धेरै विचार मिल्थ्यो, तर उनी बुझेर वा नबुझेर यदाकदा पार्टीको लक्ष्मण रेखा नाघ्ने दुस्साहस पनि गर्दथे। म एकपल्ट उनलाई भेट्न सीतामढी गएकै बेला गणेशले उक्त पुस्तिका भर्खर छपाएर ल्याएका थिए, कतै वितरण गरेका थिएनन्। उनले मलाई भने, पहिले सान्दाजुलाई देखाउँछु अनि मात्र अरूलाई दिन्छु। मैले पुस्तक सरर पढेर भने, यो पुस्तक पढेर सान्दाजुको के प्रतिक्रिया होला कल्पना गर्नुभएको छ? क्यों, वो जरुर खुस होंगे, उनले हिन्दीमा भने। मैले उहाँकै कुरा त लेखेको छु नि, हामी सबै उहाँकै आह्वानमा क्रान्तिमा लागेका हौँ, भविष्यमा पनि उहाँकै नेतृत्वमा काम गर्नुपर्छ भन्ने प्रश्न लेखेको छु। यो किताबले उहाँको क्रान्तिलाई पनि बल पुग्छ। क्रान्तिलाई बल त मजाले पुग्छ, मैले भने, तर सान्दाजु अहिले अर्कै प्रकारको क्रान्तिमा लाग्नुभएको छ, त्यसलाई चाहिँ यसले बल होइन हानि पुर्याउँछ। उहाँ मेलमिलापलाई क्रान्ति भन्नुहुन्छ, तपाईँ त्यसको विरुद्ध ललकार्दै हुनुहुन्छ। अनि तपाईँको पुस्तक पढेर सान्दाजु खुसी हुनुहोला? मलाई त यस्तो लाग्दैन। क्या करें, अब त छप गया, छपके आ भी गया, उनले अलि मलिन अनुहार बनाएर भने। एकपल्ट गएर देखाउँछु, कतै बाँडेको छैन। उहाँले आपत्ति जनाउनु भयो भने बरु पोलेर खरानी पारिदिउँला। देवीजीको कान बुझ्छै होला, त्यति न हो। मैले बनारस जाने मिति बताएँ। त्यहीँ भेट्ने सल्लाह भयो। मैले भनेकै मितिमा उनी एक बन्डल पुस्तक बोकेर सरासर सारनाथ पुगेर बीपीलाई भेटे।
भेट्नासाथ बीपीले उनलाई आफ्नो कार्यकक्षमा लगेर राष्ट्रिय मेलमिलापको नीतिको व्याख्या गर्दै सोध्नुभयो, तिमीलाई कस्तो लाग्यो? मेरै कारणले मनमा अलिकति आशंका पनि बोकेर त्यहाँ पुगेका गणेशले भने, मैले आफ्नो विचार यो पुस्तकमा लेखेको छु। सान दाजु, तपाईँ यो हेरेर मलाई सल्लाह दिनुहोस्। म तपाईँकै कार्यकर्ता हो, जे भने पनि मानिहाल्छु। बीपीले पुस्तकका पाना फटाफट पल्टाउनुभयो। बीचबीचको केही अंश हेर्नासाथ उहाँ गम्भीर र उत्तेजित हुनुभयो। उहाँ पुस्तक झ्याप्प टेबुलमा पछार्दै कराउनुभयो, तिमी झुट बोल्दा रहेछौ। तिमी मेरो होइन, भद्रकाली मिश्रको कार्यकर्ता रहेछौ। मलाई नेता मान्नेले मेरो नीतिको विरोध गर्छ। तिमीले लेखेको र आजकल भद्रकाली र अरू इन्डियन एजेन्टले भन्ने गरेको कुरा ठ्याक्कै मिल्छ। बीपीले गणेशलाई हप्काएको अलिअलि आवाज हामी बसेको बैठक कोठामा पनि आइरहेको थियो। हामीले मौन र गम्भीर भएर कान ठाडो पारेर उताको कुरा सुन्ने चेष्टा गऱ्यौँ। बीपीको कठोर प्रतिक्रियापछि गणेश आकाशबाट नराम्रोसँग भुइँमा बजारिए जस्तो भए। क्षत विक्षत भएको मन सम्हाल्दै उनले भने, होइन सान दाजु, विश्वास गर्नुहोस्, मैले आजसम्म भद्रकालीको अनुहार पनि देखेको छैन। मैले उसको बारेमा ऊ पार्टीलाई धोका दिने नेता हो र भारतीय एजेन्ट हो भन्ने पहिलेदेखि सुनेको हुँ। त्यसैले उसप्रति बच्चैदेखि नै मेरो मनमा घृणा मात्र छ। भूमिहार भएर उसले जातिकै बेइज्जत गर्यो भन्ने म। तपाईँ मलाई उसँग नजोड्नुहोस्। राम्रो नराम्रो जे भए पनि यो मैले नै लेखेको हुँ। कसैसँग सल्लाह नगरी लेखेँ। त्यसैले धेरै गल्ती होला। तपाईँलाई देखाएर सुझाव पनि माग्छु भनेर ल्याएको हुँ। अरू कसैलाई देखाएको छैन, भनेको पनि छैन। प्रेसको पैसा अझै तिरिसकेको छैन। देवीजीको गहना बन्धक राखेर केही प्रति झिकेर ल्याएको हुँ। एकपल्ट राम्ररी हेरी त दिनुहोस्। बीपीको रिस उम्लिरहेकै थियो। उहाँले थप्नुभयो, तिमीले कहिल्यै केही लेखेको मैले पढेको सुनेको छैन। कसरी लेख्यौ यो? भद्रकालीले कसैलाई लेखाएर हाम्रो पार्टीमा विवाद छ भन्ने देखाउन तिम्रो नामबाट छपाएको हो। तिम्रो र उसको एउटै जिल्ला, एउटै जाति, एउटै विचार। अँ भन, पैसा कसले दियो यो छाप्ने? मेरो नीतिको विरोध गर्न दुलैको गहना बन्धक राख्ने तिमी कसको कार्यकर्ता हो? के म यति पनि बुझ्दिनँ? म यति बेवकुफ छु? त्यसपछि पनि गणेशले केही बेर बीपीलाई विश्वस्त पार्ने प्रयत्न गरे। अन्ततः उहाँको धारणामा कुनै परिवर्तन नआएपछि निस्केर अँध्यारो मुख लगाएर बाहिर गए। उभि उभि रोए जस्तै गरी उनले भने, सान दाजु मसँग रिसाउनु भयो, म गएँ है। एकछिनपछि बीपी गणेशले लेखेको त्यो पुस्तक बोकेरै हामी बसेको ठाउँमा आएर सोध्नुभयो, के यो मान्छेलाई किताब लेख्न आउँछ? तिमीहरूले यसले लेखेको पढेको छ? मेलमिलापको नीतिको विरोधमा अन्तसन्ध लेखेको छ अनि भन्छ मैं आपका ही कार्यकर्ता हूँ, आपके लिए जान देगे, जान देगे रे, तर नीतिको विरोधमा किताब निकाल्ने इन्डियनहरूको चाल हो, साजिस हो यो। महोत्तरीको भए पनि यो अरूभन्दा अनेस्त मान्छे छ भन्ठानेको त। यसअघि पनि कुनै कार्यकर्ताले उहाँको विचार र नीतिप्रति असहमति वा विरोध प्रकट गरेको चर्चा हुँदा बीपी भन्नुहुन्थ्यो, नेता भनेको के हो? कसैलाई नेता मान्नुको मतलब के हो? मलाई नेता मान्ने अनि मेरो विचारको चाहिँ विरोध गर्ने अजीब छ। जसको नीति मन पर्दैन त्यसलाई किन नेता मान्ने? मेरो कुरा र विचार मन पर्दैन, पार्टीको नीति र कार्यक्रमप्रति सहमति छैन भने अर्को बाटो रोजे भइहाल्छ, मलाई नै मान्नुपर्ने बाध्यता छैन। पछि गणेशले यो सबै वृत्तान्त बताएपछि उनीप्रति झन् सहानुभूति जाग्यो भने बीपीप्रति गुनासो। तर उहाँको माथि उल्लेखित विचार एकपटक सुनिसकेको मैले उहाँलाई त्यो गुनासो सुनाउने हिम्मत गर्न सकिनँ। गणेश नेपाली प्रकरण प्रसङ्गवश आएको एउटा उदाहरण हो। आफ्नो सामुन्ने भएको घटना। पार्टीको निम्ति यस्तो घटना न पहिलो होला न अन्तिम। तर म यस्तो घटनापछि आत्तिएँ। पार्टीको सर्वेसर्वा नेताले नै कार्यकर्ताको नियतमाथि शङ्का गर्दै कसैको एजेन्ट भनेपछि त्यो कार्यकर्ताको राजनीतिक भविष्य के होला? यो प्रश्नले मेरो मनमा उत्पन्न उहापोहलाई उत्कर्षमा पुर्याइदियो। सिद्धान्त र पार्टीका लागि घर परिवार, सम्पत्ति र समाज त्यागेर होमिएको मान्छे, राजद्रोहको आरोपमा मृत्युदण्ड समेत हुन सक्ने मुद्दा लागेको मान्छे, पार्टीको सिद्धान्त र उद्देश्यका लागि फाँसीमा झुन्डिन र कात्रो बोकेर हिँडेको मान्छे, कथम कदाचित विदेशी एजेन्टको आरोप लागेर पार्टीबाट निष्कासित भयो भने के हुन्छ? मनको कुरा आफ्नो भगवान तुल्य नेता सामु राख्दा पनि यति निर्मम सजाय। पार्टीको पर्याय, संरक्षक र निर्णायक बनेका सर्वाधिकार सम्पन्न नेता स्वयंले यसरी शङ्का गरिसकेपछि कसले विश्वास गर्छ, कसले संरक्षण दिन्छ? मेरो मन भित्रैदेखि हुडलियो अनि मैले निश्चय गरेँ, हो म चाहिँ यसरी पार्टीको निर्णयप्रति असहमति प्रकट गर्दिनँ, चित्त नबुझे बरु निष्क्रिय भइदिन्छु। संसारलाई पल्टाउने जोस बोकेर हिँडेको एउटा क्रान्तिकारी तरुण म आफ्नो मनको कुरा बोल्न खोज्दा भोग्नुपर्ने परिणामको कल्पना गरेर रातारात कायर बने। हो, मैले सत्य प्रकट गर्दा आफू आफ्नै पार्टीभित्र आफ्नै महान नेताबाट राजनीतिक रूपमा सन्दिग्ध ठहरिने तथा असुरक्षित हुने भयले कायर बनेको महसुस गरेँ। मेरो मानस पटलमा रहेको नेताको छविमा विवेकशील नायकको अतिरिक्त कठोर अधिनायकको छाया पनि प्रकट भयो। त्यसअघि बनारसमै प्रदीप गिरी र नरबहादुर कार्कीसहित अलि पृथक दृष्टिकोण राख्ने केही कार्यकर्ताप्रति नेतृत्वबाट गरिएको नकारात्मक टिप्पणी र व्यवहार पनि मेरा लागि अकल्पनीय थियो।
कतिपय त्यागी, क्षमतावान, इमान्दार र स्वाभिमानी कार्यकर्तालाई उपेक्षा गरिएको तथा चाप्लुस, चाटुकार र क्षमताविहीन भित्रिया बनिरहेको तथा उनीहरूले विशेष संरक्षण पाइरहेको प्रष्टै देखिन्थ्यो। त्यसपछि मेरो दिमागमा कहिल्यै नमेटिने गरी गहिरोसँग लेखियो, केही खोट त शान्ताजुमा पनि रहेछ। जेलमा म नियमित जस्तै डायरी लेख्थेँ। राति प्राय सबै सुतिसकेपछि सेन्ट्रल जेलमा त्यही कोठामा रहेका टङ्क न्यौपाने पनि राति राति लेख्थे। कहिले कविता, कहिले समालोचना, कहिले रातभरि पढिरहेका हुन्थे। गोर्खाको क्याम्पसमा नेपाली भाषाका अध्यापक थिए उनी। भविष्यमा राम्रो साहित्यकार बन्ने लक्षण उनमा देखिएको थियो। एक साँझ किसुनजी एक्लै गोलघरको चक्कर लगाइरहेको देखेर म पनि पछि पछि लागेँ। उहाँले फर्केर हेर्नुभयो, मलाई देख्नुभयो, तर वास्ता नगरी आफ्नै गतिमा हिँडिरहनुभयो। एक फन्को घुमिसकेपछि उहाँ अडिनुभयो, मलाई नजिकै बोलाउनु भयो, धाप मार्नुभयो र सँगसँगै हिँड्न भन्नुभयो। हिँड्ने क्रममा घर, परिवार, नातागोता, पढाइ र आर्थिक अवस्था सोध्नुभयो। यी कुरा उहाँले पहिले पनि सोधिसक्नु भएको थियो। अनि पछाडि फर्केर हेर्दै कानेखुसी गरे झैँ गरी सोध्नुभयो, तपाईँको कोठामा एकजना पुड्के पुड्के मान्छे छन् नि, तिनी रातभरि लेखिरहन्छन् रे। ती के लेख्छन् थाहा छ? कतै पठाउन जेलको रिपोर्ट लेखिरहेको त छैन? अति आदरणीय नेताको यो कुरा सुनेर म स्तब्ध भएँ। तैपनि भने, उनी प्राय कविता लेख्छन् र लेखिसकेपछि सबैलाई सुनाउँछन्। त्यसपछि चुपचाप दुई फन्को लगाएर उहाँ आफ्नो कोठातिर जानुभयो। म आफ्नो कोठामा आएँ। आउँदै गर्दा मनमा चिसो पस्यो। राति लेखेकै भरमा टङ्कलाई शङ्का गर्न सक्नेले मलाई पनि गर्लान्। आखिर म पनि राति राति लेख्छु नि। बुढालाई ममाथि पनि शङ्का छ कि के थाहा? टङ्कको बारेमा मलाई सोधे चाहिँ मेरो बारेमा कसैलाई सोध्नुहुन्छ कि? त्यसपछि मैले सेन्ट्रल जेलमा डायरी लेख्न बन्द गरेँ। त्यसको 3-4 दिनपछि म केही शिक्षा र ज्ञान प्राप्त हुने आशले किसुनजीको कोठामा गएँ। उहाँले भन्नुभयो, बाबु, मैले अस्ति तपाईँलाई त्यो कोठामा बस्ने एकजनाको बारेमा विचार गर्नु भनेको थिएँ नि, याद छ? भयो, मैले पत्ता लगाइसकेँ। तपाईँले केही बुझ्नु पर्दैन है। सँगै रहेका श्यामलाल श्रेष्ठ कसको कुरा हो भनी जिज्ञासा राख्दै थिए। किसुनजी सुन्या नसुने गरेर हुक्का तान्न थाल्नुभयो। अघिल्लो साँझ बानेश्वरमा नेपाल वायुसेवाका क्याप्टेन श्रीराम शर्माको घरमा किसुनजीले ल यसपल्ट चाहिँ पक्कै अन्तर्वार्ता दिन्छु, बिहान अरू आइपुग्नुभन्दा पहिले नै आउनुहोला भनेकाले 2048 साल पुस 15 गते बिहान म उहाँको घरमा पुगेँ। त्यतिखेर किसुनजी कुपन्डोलमा भान्जा ध्रुव अधिकारीको चर्चित छिडीमा बस्नुहुन्थ्यो। मैले उहाँ बस्ने कोठा चिहाएर हेरेँ। भित्र बासु रिसाल, शेख इद्रिस र अर्को एकजना सायद भूपति ढकाल सानो हिटर तापेर चिया पिउँदै गफ सुनिरहेका थिए। मलाई देख्नासाथ किसुनजीले भन्नुभयो, ए आइपुग्नुभयो बाबु, भित्रै आउनुहोस्, बाहिर जाडो छ। किसुनजीले बनारस पढ्दाको संस्मरण सुनाइरहनु भएको रहेछ। प्रसङ्ग भारतको समाजवादी नेता राजनारायणको थियो, जो 1975को बहुचर्चित आम निर्वाचनमा शक्तिशाली प्रधानमन्त्री इन्दिरा गान्धीसँग चुनाव लड्दा धाँधली भयो भनी मुद्दा हालेपछि इलाहाबाद उच्च न्यायालयले चुनावमा सरकारले धाँधली गरेको ठहर गर्यो। अदालतले निर्वाचन परिणाम बदर गर्दै इन्दिराले 6 वर्षसम्म चुनाव लड्न नपाउने फैसला गर्यो। त्यसैले राजनारायण चर्चाको विषय बनेका थिए। आफूलाई व्यवहारमै समतावादी देखाउन सिंह थर काटेका राजनारायण उटपट्याङ र अरू नेताभन्दा भिन्न शैलीका कारण सधैँ चर्चामा आइरहन्थे। त्यसैले उनलाई पार्टीले प्राय कुनै दिग्गज र वरिष्ठ नेताकै विरुद्ध लडाउने गर्थ्यो। ती राजनारायण र किसुनजी सहपाठी रहेछन् बनारस हिन्दू विश्वविद्यालयमा। राजनारायणले दण्ड बैठक कुस्ती खेल्न तथा रावडी र जिलेबी खान सबैलाई चुनौती दिने गरेको सम्झना बडो रमाइलो पाराले सुनाइरहनु भएको थियो किसुनजी। यो प्रसङ्ग सकिएपछि उहाँले मतिर फर्किँदै भन्नुभयो, ए बाबु, तपाईँ त पत्रकार मात्र होइन, पार्टीको मान्छे पनि हो नि, नरिसाउनुहोस् है, तपाईँलाई बोलाएँ मात्र, आज अन्तर्वार्ता नहुने भयो। उहाँहरू अघि नै आउनुभएको हो, कुरा गर्नै पाएको छैन, अब अरू अरू आउन थालिहाल्छन्, अन्तर्वार्ता अर्को कुनै दिन गरौँला है। अहिले भन्नुपर्ने नयाँ कुरा पनि केही छैन। मैले हिजो क्याप्टेन शर्मा कहाँ सबैको आग्रह टाल्न नसकेर मात्र अन्तर्वार्ता दिन्छु भनेको हो। वास्तवमा मलाई अन्तर्वार्ता दिन मन नै छैन। मन लाग्यो भने तपाईँलाई नै दिन्छु, अरूलाई दिन्न। म आफै फोन गरेर बोलाउँछु, बुझ्नुभयो होइन? म अवाक भएँ, तर आशा नभए पनि प्रयत्न गरिरहेँ। होइन किसुनजी, यसपल्ट तपाईँकै अन्तर्वार्ता राम्रो हुन्छ। आज मन्त्रीमण्डल पुनर्गठन भएको छ, अरू पनि धेरै प्रसङ्ग छन्, म 10 मिनटमै सिद्ध्याउँछु। होइन होइन, मैले भनिसकेँ, आज मुड नै छैन। तपाईँ फेरि के के प्रश्न गर्नुहुन्छ? गिर्जाबाबुबारे सोध्नुहोला, पुनर्गठनबारे सोध्नुहोला, म अहिले केही बोल्न चाहन्न, उहाँले अडान लिनुभयो। म खिन्न भएको देखेपछि उहाँले सान्त्वना दिए झैँ गरी भन्नुभयो, यसो गर्नुहोस्, आज सोमबार भयो, तपाईँको पत्रिका बुधबार निस्कने हो, बिहिबार म सानो अन्तर्वार्ता दिउँला, तर फ्रन्ट पेजमा छाप्नुपर्छ, अरूभन्दा अलि ठुलो अक्षरमा, सबैले देख्ने गरी छाप्नुहोला। त्यस बेलासम्म बैठकमा केही कार्यकर्ता आएर बसिसकेका थिए। 7:30 बजीतिर रामकृष्ण ताम्राकार दौरा सुरुवाल कोटमा सजिएर रातो अक्षता टीका लगाएर आइपुगे। उनले ढोकाबाट च्याउन साथ किसुनजीले आउनुहोस् आउनुहोस् नवनियुक्त मन्त्रीजी भन्दै प्रेमपूर्वक भित्र राख्नुभयो। ताम्राकार त्यही दिन राज्यमन्त्री नियुक्त भएका थिए। किसुनजीले सोध्नुभयो, तपाईँले कुन मन्त्रालय पाउनुभयो रे? उद्योग तथा श्रम। ओहो, बडो राम्रो।
उपयुक्त मन्त्रालय पाउनुभएछ। त्यो मन्त्रालयका लागि तपाईँभन्दा उपयुक्त मान्छे अरू कुन हुनै सक्दैनन्। गिरिजाबाबुले यसपल्ट चाहिँ बुद्धि पुर्याउनु भयो, ठिक मान्छे छनौट गर्नुभयो। तपाईँलाई अघिल्लैपल्ट मन्त्री बनाउनु पर्थ्यो, अहिले राज्य होइन फुल मन्त्री बनाउनु पर्थ्यो। जे होस् राम्रो भयो। अनि हामीतिर फर्केर उहाँले भन्नुभयो, रामकृष्णजीले पार्टीलाई गर्नुभएको योगदान तपाईँहरूलाई थाहा छ? तर हामीले केही भन्नु अगाडि उहाँले भन्नुभयो, भैरवामा पञ्चायतकालमा हामीलाई बास दिने पनि कोही थिएन। हामीलाई बास दियो कि अञ्चलाधीशले पक्राउ पुर्जी जारी गरिहाल्ने। तर भोजपुरबाट आएको मान्छे उहाँ त्यहाँ यसरी जम्नुभयो कि कसैसँग डराउनु भएन। व्यापार गर्नुभयो, पसल चलाउनु भयो, दुःख गरेर पैसा कमाउनु भयो, तर सारा पैसा काङ्ग्रेसको लागि खर्च गर्नुभयो। मलाई कैयौँपल्ट श्रद्धापूर्वक बोलाउनु भयो, आफ्नै घरमा राख्नुभयो। उहाँको अतिथि सत्कार गर्ने बानी पनि गजबको छ। जे इच्छा गर्नुहोस् तुरन्त हाजिर। माछा, कुखुरा, खसी, सुकुटी, हुस्की यावत चिज। त्यसैले त म मात्र होइन, गणेशमानजीलाई भैरवा जान मन लाग्यो भने पिएललाई पहिले सोध्नुहुन्थ्यो, रामकृष्ण कहाँ छ हँ? उसलाई सोधेर मात्र कार्यक्रम बनाऊ। गिरिजाबाबुको त कुरै भएन, उहाँ त पुरै डफ्फै लिएर जाने। तर पनि मानिस लगे पनि रामकृष्ण सधैँ सहर्ष स्वागत गर्ने, यस्तो राम्रो बानी छ उहाँको। किसुनजीले गरेको प्रशंसाको वर्षा नथामिँदै ताम्राकारले कृतज्ञतापूर्वक भने, म किसुनजीको आशीर्वाद लिन आएको। उद्योग र श्रम मन्त्रालयले के के गर्नुपर्छ रे? उहाँले जिज्ञासा राख्नुभयो। ताम्राकारले भने, सबै त मलाई थाहा छैन, अब के के गर्ने हो किसुनजीले निर्देशन दिनुपर्छ। केही सामान्य र सान्दर्भिक कुराकानीपछि उनले घडी हेर्दै भने, 9 बजे शपथ ग्रहण छ रे, गिरिजाबाबुलाई भेटेकै छैन, त्यहाँ पनि जानु छ, अहिले म जाउँ कि? उनी उठे। ल ल जानुस्, किसुनजीले आशीर्वाद र निर्देशन दिएको शैलीमा भन्नुभयो। आजैदेखि काम सम्हालिहाल्नुहोस्। उद्योग सम्बन्धी काम तपाईँले राम्ररी बुझेको छ। कर्मचारी भ्रष्टाचारको काम गराएर फसाउलान्, विचार गरेर मात्र फाइल सदर गर्नुहोला। पैसाको आवश्यकता परे बदनामी नहुने गरी काम गर्नुहोला। घुस खुवाएर फसाउलान्, विचार गर्नुहोस्। ताम्राकारले जुत्ताको फित्ता बाँधुन्जेल पनि उहाँले यस्तै आशीर्वाद दिइरहनुभयो। उनी ओझेल परेपछि रिसालले भित्रबाट ढोका धप्काउँदै चारैतिर आँखा घुमाएर भने, किसुनजीले किन त्यस्तो आशीर्वाद दिएको? तपाईँले घुस खाने अनुमति पो दिनुभयो। घुस खानु तर विचार पुर्याएर मात्र खानु भने जस्तो भयो। सबै हाँसे। किसुनजी पनि हाँस्नुभयो। हो, बासुबाबुले ठिक बुझ्नुभयो। मैले भन्न चाहेकै त्यही हो। मैले नखाऊ भन्दैमा छोड्छन्। किसुनजी आफ्नो साङ्केतिक भनाइलाई खुलस्त पार्दै भन्नुभयो, गिरिजाबाबु जस्तो मूर्ख मान्छेले मात्र यस्तो मान्छेलाई मन्त्री बनाउँछ। काङ्ग्रेस पार्टीमा एक से एक त्यागी, इमान्दार र दुःख पाएका कार्यकर्ता छन्, तर गिरिजाबाबु चाकरीबाजलाई मात्र जान्नुहुन्छ, छान्नुहुन्छ। साँच्चै भन्ने हो भने भैरवा गएको बेला हामीलाई भात खुवाउने बाहेक पार्टीमा यिनको केही योगदान छैन। भात खुवाएकै कारण मन्त्री बनाउने, वाह! म छक्क परेँ एकैछिनमा किसुनजीको दुई रूप देखेर। हुन त कसैको अगाडि कृत्रिम प्रशंसा गर्ने तथा ऊ कोल्टे पर्नासाथ विपरीत कुरा गर्ने उहाँको स्वभाव जेलमै देखेको थिएँ। उहाँको कुरा सुन्दा प्राय सबैजना जिल्ल पर्दथे। लोकतन्त्रका लागि जीवनभरि सङ्घर्ष गर्ने तथा लोकतन्त्रभन्दा उत्कृष्ट प्रणाली अरू कुनै छैन भन्ने नेताहरू आफ्नो सुविधाका लागि बेला बेला कठोर र विवेकरहित अधिनायकभन्दा बढी अलोकतान्त्रिक रूपमा प्रस्तुत हुने गर्दछन्। आफ्नो अहङ्कार, अभिमान, स्वार्थ र महत्वाकांक्षाका माथि कतैबाट हाँक आए लोक लज्जा समेत त्यागेर विधि विधान, घोषित मान्यता, प्रतिबद्धता र प्रक्रिया लत्याउँदै निरङ्कुश चरित्र प्रदर्शन गर्न पुग्छन्। देश, लोकतन्त्र एवं आफ्नै दललाई अस्तव्यस्त पार्छन्। यस्तो अस्ति र हिजो पनि हुन्थ्यो, आज पनि भइरहेको छ। नयाँ विचार र अग्रगामी आकांक्षालाई निषेध गर्न खोज्नु र विवेकसम्मत हुन्छ न विवेकसम्मत हुन्छ न जिम्मेदारी अनुकूल। नवीन परिवर्तन र अग्रगामी मार्गमा अवरोध उत्पन्न गर्न चाहने नेताका प्रयत्न असफल भए भविष्यमा उनीहरूले इतिहासले आफूप्रति न्याय गरेन भन्ने गुनासो गर्ने अवसर पनि पाउँदैन। तर दुर्भाग्य के भने यो कटु यथार्थसित परिचित नेताहरू पनि यदाकदा यस्तो हठ र बालपन प्रदर्शन गर्न पुग्छन् जो तिनको इतिहास, योगदान र लोकप्रियताको अनुकूल पटक्कै हुँदैन। अतीतको योगदानले मात्र सुन्दर भविष्यको प्रत्याभूति दिन सक्दैन। त्यसैले राजनीतिकर्मीले आफू र आफ्नो दललाई सदैव अग्रगमनका निम्ति तयार राख्नु आवश्यक हुन्छ। यसका लागि कान ठाडो पारेर समयको पच्चाप सुनिरहनुपर्छ, आँखा खुल्लै राखेर परिस्थितिको आकलन गरिरहनुपर्छ। तर हाम्रा प्रमुख नेताहरू यस मामिलामा निकै कमजोर तथा अक्षम साबित भएका छन्। यस सन्दर्भमा बिजी राख्ने एउटा अर्को तितो सत्य के हो भने हाम्रा नेता आफ्ना कमजोरी औँलाउने तथा सङ्कलनलाई समयानुकूल बनाउँदै नीति रणनीतिलाई परिमार्जन गर्न, अझ प्रभावकारी बनाउन तथा जनभावनालाई आत्मसात गर्न आग्रह गर्नेप्रति कहिल्यै सकारात्मक रहेनन्। राज्य र पार्टीको पुनर्संरचना गर्दै 21औं शताब्दीको मान्यतालाई आत्मसात गर्नुपर्ने, मुलुकको स्वामित्व जनतालाई हस्तान्तरण गर्नुपर्ने तथा पार्टी र नेताहरू पनि लोकतान्त्रिक, पारदर्शी र उत्तरदायी हुनुपर्ने विचार व्यक्त गर्नुका साथै संविधान सभाको माग एवं राजतन्त्रप्रति आलोचनात्मक टिप्पणी गरेका कारण तत्कालको दबाव पन्छाउन सजिलोका लागि नरहरि आचार्य, गगन थापा, प्रवृत्तिलाई गिरिजाप्रसाद कोइराला जस्तो तत्कालीन महानायकले समेत तेजोवध गर्न तथा अविश्वसनीय आशंका उत्पन्न गर्न खोज्नु शोभनीय थिएन। कोइरालाले केही कुरामा आफूप्रति विमति जनाउने र अग्रगामी नीति अपनाएका कारण लोकप्रियताको शिखर चढिरहेका आफ्नै पार्टी व्यक्तित्वहरूलाई दरबारद्वारा सञ्चालित जस्तो आक्षेपको डरलाग्दो अस्त्र प्रयोग गर्ने, लोकतान्त्रिक मूल्य, नैतिकता र पारदर्शितालाई उच्च महत्त्व दिनुहुने आचार्यले कोइरालासँगको नीतिगत मतान्तर पार्टीको प्रवक्ताबाट राजीनामा दिनुभयो। नेकाको 11औं महाधिवेशनमा कोइराला विरुद्ध सभापति पदमा उम्मेदवारी दिनुभयो। त्यस्तै गगन पनि अग्रगामी विचारसहित आफ्नो प्रतिभा र क्षमता प्रदर्शन गर्दै हिम्मत साथ अगाडि बढेकाले आकर्षणको केन्द्र बने। यद्यपि कोइरालाले यी कथित विरोधीहरूलाई आफूबाट टाढा हुन नदिन उनीहरूको क्षमता उपयोग गर्न प्रयत्न पनि गर्नुभयो। यो सन्दर्भमा मैले कुनै समय बनारसमा यस्तै नेताहरूले प्रदीप गिरीहरूमाथि प्रच्छन्न रूपमा लगाउने गरेको आरोप सम्झिएँ। 21औं शताब्दी नेपालमा व्यापक परिवर्तन र अग्रगमनको सन्देश बोकेर प्रवेश गर्यो। 20औं शताब्दीको अन्त्यमा नेपाली जनता नयाँ शताब्दीको स्वागतद्वारमा उभिएर राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा अग्रगामी रूपान्तरण गर्दै नयाँ नेपाल निर्माणको सङ्कल्प गर्दै थिए। स्पष्ट थियो, राजतन्त्र रूपी बुढो वृक्ष नढलेसम्म नवीन युगको प्रारम्भ हुन सक्दैन। यसका लागि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक परिवर्तनको अगुवा पार्टीले नूतन दृष्टिकोण, हिम्मत र दृढता साथ जनतामा उत्साह भर्दै नयाँ क्षितिज उगार्नु पर्थ्यो। त्यसै बेलासम्म नेपाली काङ्ग्रेसले संस्थागत रूपमा गणतन्त्रका लागि कुनै योगदान गरेन। बरु नेताहरू पार्टीको विधानमा लेखिएका संवैधानिक राजतन्त्रप्रतिको प्रतिबद्धता एवं बीपी कोइरालाले तात्कालिक रणनीति आवश्यकताले जन्माएको मेलमिलाप नीति सन्दर्भमा व्यक्त गर्नुभएको राजतन्त्रप्रतिको सकारात्मक टिप्पणी र वाक्यांशलाई व्यापक रूपमा उद्धृत गर्दै राजतन्त्र रहेन भने राष्ट्र नै मासिनेछ भन्ने थोत्रो सारङ्गी रेटेर बसे। युगान्तकारी मानिने पार्टी धेरै समयसम्म कुहिरोको काग बन्यो। काङ्ग्रेसले राजतन्त्रलाई कसरी बोक्नुपर्ने कुनै कारण थिएन। पृथ्वीनारायण शाहलाई समेत विदेशी विजेता जस्तो ठान्नुहुने बीपी कोइरालाले राजा महेन्द्रसँग विवाद हुँदा आफूले जनताले राजतन्त्र हटाउन चाहे सरकारले सरक्क गरी छोडिदिनु पर्दछ भनेको र महेन्द्रले सक्कली सहमति जनाएको कुरा धेरैलाई सुनाउनु भएको छ। उहाँले 2006 सालमा देशको भावी शासन व्यवस्था जनतालाई निर्वाचित संविधान सभाले निर्माण गरेको विधानअनुसार हुने भन्नुभएको उद्देश्य जनतालाई मुलुकको मालिक बनाउने थियो। राजतन्त्र रहेसम्म राष्ट्रको स्वामित्व पूर्ण रूपमा जनताको हातमा आउन सम्भव थिएन। बीपीले प्रष्ट शब्दमा लेख्नुभएको छ, राजतन्त्र अर्थात् योग्यता, क्षमता बेगर वंश र परम्पराका आधारमा चलेको पद्धतिले आधुनिक समाजको नेतृत्व गर्न सक्दैन। राजतन्त्रबारे आफ्नो धारणा छर्लङ्ग पार्न उहाँले राजतन्त्र नामक लामो लेख लेखी तरुणको 3 र 4 अङ्कमा 1971मा प्रकाशित गर्नुभयो। उक्त लेखमार्फत बीपीले भन्नुभएको छ, गत शताब्दीमा विश्वका राजतन्त्र एकपछि अर्को गर्दै ढल्दै गएको देखिएको छ। नेपालमा पनि राजतन्त्र आज आफ्नो उपयोगिता सिद्धिसकेपछि अडिरहेको जस्तो लाग्छ। राजतान्त्रिक संस्थाबाट आफूलाई मुक्त नगरुन्जेल कुनै पनि आधुनिक विकसित समाजको आविर्भाव सम्भव छैन। आधुनिक गतिशील समाजका लागि राजतन्त्र उपयुक्त साधन हुन सक्दैन। उहाँ राजतन्त्रलाई डेट एक्सपायर भएको औषधि ठान्नुहुन्थ्यो। उहाँले राजालाई अर्थात् राजतन्त्रको पृष्ठभूमिमा रहेको परम्परागत शक्तिलाई राष्ट्रियता र लोकतन्त्रका पक्षमा उपयोग गर्ने प्रयत्न चाहिँ अन्तिम क्षणसम्म गर्नुपर्थ्यो। लोकतन्त्र रहेन भने राष्ट्र पनि रहँदैन, राष्ट्र रहेन भने राजतन्त्र कहाँ राख्ने, राजसिंहासन र मुकुट कहाँ राख्ने, राजाका छोरा नातिले कहाँ शासन गर्ने जस्ता तर्क गर्दै उहाँले राजालाई लोकतन्त्रको विपक्षमा नलाग्न सहमत गराउने अथक प्रयत्न गर्नुभयो। राजा लोकतन्त्रप्रति आस्था नभए पनि आफ्नो र आफ्नो परिवारको भविष्य स्वार्थका लागि राष्ट्रको रक्षा गर्नेतिर लाग्नु अपरिहार्य भएकाले राष्ट्रियताको मामिलामा राजा र लोकतन्त्रवादी मिलेर काम गर्न सक्छन् तथा राजा लोकतन्त्रका पक्षमा रहेसम्म जनता राजतान्त्रिक विरुद्ध नजालान् भन्ने उहाँको आशा थियो। यही अपेक्षाको धरातलमा राष्ट्रिय मेलमिलापको जग निर्माण भएको थियो, तर राजाले उहाँको आशा र विश्वासमाथि तुषारापात गरिदिए। राजा त्रिभुवनले बीपीले मस्यौदा गरिदिएको वक्तव्य पढ्दै हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानअनुसार होस् भनी घोषणा गरे पनि आफू बाँचुन्जेल संविधान सभाको चुनाव गराएनन्। त्यति मात्र होइन, राजनीतिक भाषा र शब्दावलीको ज्ञान नभएका राजाले 2007 फागुन 7 गते आफ्नो घोषणाको अर्थ र मर्म बुझेपछि उनी त्यहाँबाट पछाडि हटे। उनले जनतालाई दिइसकेको अधिकार फिर्ता लिँदै क्रान्तिलाई धोका दिए। यद्यपि उनले देशको शासन व्यवस्था जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको विधानअनुसार हुने र संविधान सभाको निर्वाचन यथाशक्य शीघ्र गरिने वचन दिन छोडेनन्। तर 3 वर्ष अर्को घोषणा जारी गर्दै संविधान सभाको अधिकार सीमित गरिदिए। 2007 सालको घोषणाको व्याख्या एवं कानुनी शङ्का निवारणार्थ भनी 2010 माघ 7 गते त्रिभुवनले हस्ताक्षर गर्दै लालमोहर लगाई जारी गरेको उक्त घोषणाको प्रारम्भमै भनिएको छ, अन्तर्निहित राजकीय सत्ता तथा शाही विशेषाधिकारद्वारा कार्यकारिणी, व्यवस्थापिका तथा न्याय सम्बन्धी सर्वोच्च अधिकार राजामा नै रहने हाम्रा महान पुर्खाहरूको पालादेखि नै चलिआएको हाम्रो मुलुकको परम्परा र प्रथा हो। हाम्रा विशिष्ट पूर्वाधिकारीहरूद्वारा सुम्पिएको अख्तियार अनुसार यो अख्तियार केही समयका लागि उहाँहरूका प्रधानमन्त्रीद्वारा प्रयोग गरिएको थियो। फागुन 7, 2007 को हाम्रो घोषणाद्वारा यो अख्तियारी झिकिएको हुनाले अब सबै क्षेत्रमा सर्वोच्च अधिकार केवल हामीमा नै छ। यसले मात्र पनि राजाको नियत उद्घाटन गर्दछ। त्रिभुवनको निधनपछि राजा महेन्द्रले संविधान सभा चुनाव नै नगराई आफैले संविधान जारी गर्ने सङ्केत गर्नासाथ बीपीले सर्वोच्च न्यायालयमा 2013 असार 14 मा मुद्दा नै हाल्नुभयो, जुन तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य विरुद्धको चर्चित मुद्दाका रूपमा इतिहासमा उल्लेख छ। महेन्द्रले ऐतिहासिक सम्झौता र घोषणाहरूको अवज्ञा गर्दै आफैले संविधान जारी गरी सो संविधान अनुसार स्थापित भएको प्रजातन्त्रको पनि 18 महिनामा हत्या गरेर सेनाको सहारा लिई आफू तानाशाह बने। राजा वीरेन्द्रले आफूले गरेको जनमत सङ्ग्रहमा पनि धाँधली गरे। लोकतन्त्रवादीहरू राजनीतिको मूलधारामा प्रवेश नै गर्न नसक्ने वातावरण बनाए। बीपीले अगाडि बढाएको मेलमिलाप र सहमतिको हातलाई उपेक्षा तथा बीपीले निधनसम्म पनि उहाँलाई अपमानित गर्ने चेष्टा गरे। 2046 सालको आन्दोलन लोकतन्त्र र संवैधानिक राजतन्त्र पुनर्स्थापना पश्चात टुङ्गिए पनि आन्दोलन क्रममा राजधानीसहित अनेक ठाउँमा जनताले वीरे चोर देश छोडको नारा घन्काएको सुन्ने मानिस अझै प्रशस्त छन्। जनआन्दोलन पश्चात संविधान राजतन्त्रको परिधिमा बस्न स्वीकार गरेपछि राजा वीरेन्द्रले तत्कालीन सरकारको काममा हस्तक्षेप गर्ने लालसा देखाइ नै रहे। त्यति मात्र होइन, जननिर्वाचित सरकारले चाल्न खोजेका कतिपय कदममा उनले अवरोध पुर्याएको तथा लोकतन्त्र विरुद्ध षड्यन्त्र र हिंसात्मक प्रहार गर्नेहरूलाई ऊर्जा र सम्बल प्रदान गरेका कुरा पनि सार्वजनिक भए। मौका पाए राजदरबार पुनः प्रजातन्त्रको हत्यामा संलग्न हुने आशंका राजा वीरेन्द्र जीवित हुँदै उत्पन्न भएको थियो। यस परिवेशमा राजनीतिकर्मी र बुद्धिजीवीहरूबीच राजतन्त्रको औचित्यबारे गम्भीर छलफल हुनु स्वाभाविक थियो। राजतन्त्र रहेसम्म लोकतन्त्रको भविष्य सुनिश्चित नहुने र देशमा राजनीतिक स्थायित्व नहुने अवधारणा विस्तारित भइरहेको अवस्थामा 2058 माघ 19 मा भएको अकल्पनीय दरबार हत्याकाण्डले यो भावना उत्कर्षमा पुर्याइदियो। अकल्पनीय परिस्थितिमा भएको ज्ञानेन्द्रको राज्यारोहण तथा राजा हुनासाथ उनले प्रदर्शन गरेको स्वेच्छाचारी प्रवृत्तिको राजतन्त्रको मक्किएको वृक्षलाई जरैदेखि हल्लाइदियो। उनले पटक्कै धैर्य गर्न सकेनन्। उनले 61 माघ 19 मा 2046 सालको जनआन्दोलनको उपलब्धिलाई बुटमुनि कुल्चिएर निरङ्कुश तन्त्र सुरु गरे। हाकाहाकी लोकतन्त्रको हत्या भयो। नेता र कार्यकर्ता केही नजरबन्द पछि नेता र कार्यकर्ता कोही नजरबन्द गरिए, कोही कैदखानामा कोचिए। जनताका मौलिक अधिकार एवं स्वतन्त्रता निलम्बित भए। तर यतिखेर देशमा 2062 सालका जनता थिए, 2017 सालको होइन। उनीहरू तुरन्तै निषेधाज्ञा र नियन्त्रण तोडेर राजतन्त्र विरुद्ध नारा लगाउँदै सङ्घर्षमा उत्रिए। तर राजा ज्ञानेन्द्र जनताको यो चाहना पूरा गर्न अग्रसर हुनु सट्टा गब्बर सिंह शैलीमा शासन गर्न थालेपछि उनले शङ्काको लाभ पनि पाउन सकेनन्। नेपाली काङ्ग्रेस नेतृत्वमा सञ्चालित शान्तिपूर्ण जनआन्दोलनमा देशभित्र खुल्ला रूपमा क्रियाशील सबै दल आँखा चिम्लेर संलग्न भए। आन्दोलनरत प्रमुख 7 दल र 2052 सालदेखि सशस्त्र सङ्घर्ष गरिरहेको नेकपा माओवादीबीच 12 बुँदे समझदारी बनेपछि आन्दोलन चर्चर्कियो। अन्ततः 63 वैशाख 11 मा ज्ञानेन्द्रले आन्दोलनकारी दलहरूले तयार पारेको वक्तव्य जारी गरेर सम्मानपूर्वक आत्मसमर्पण गर्नुपर्यो। राजनीतिक दललाई सम्पूर्ण सत्ता सुम्पिँदै पछाडि हट्न उनी बाध्य भए। नेपालको इतिहासमा जनताको आन्दोलनले हासिल गरेको सबैभन्दा ठूलो विजय थियो त्यो।
अब राजासँग राजनीतिक, नैतिक, सैनिक कुनै बल बाँकी थिएन। जनमत क्रमशः ज्ञानेन्द्र र राजतन्त्र विरुद्ध उर्लिँदै गएपछि ज्ञानेन्द्रलाई बिदा दिने तथा बेबी किङ राखेर नाम मात्रको राजतन्त्र स्थापना गर्न हास्यास्पद प्रस्ताव कतैबाट आयो, जसलाई गिरिजाप्रसाद कोइरालाले आफ्नो परिकल्पनाका रूपमा अगाडि बढाउन खोज्नुभयो। तर यो प्रस्तावलाई परिस्थितिको वेगले तुरन्तै उडाइदियो। कोइराला स्वयं पनि राजाहरूबाट पीडित हुनुहुन्थ्यो। महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र तीनवटै राजाले उहाँलाई उपयोग गरे। ज्ञानेन्द्र त आफै मुख फोरेर कोइरालासँग प्रधानमन्त्रीबाट राजीनामा नै मागे। 2058 साउनमा संवैधानिक राजाले जननिर्वाचित प्रधानमन्त्रीसँग राजीनामा माग्नु दुस्साहस र ओहदाको दुरुपयोग हो। कोइरालाले राजाले दिएको दरबारबारे प्रधानमन्त्री निवासमा अन्तरङ्ग समूहबीच परामर्श गर्दा राजाले माग्दैमा जननिर्वाचित प्रधानमन्त्रीले राजीनामा दिँदा प्रजातन्त्र झन कमजोर हुन्छ, राजाको स्वेच्छाचरिता बढ्छ र राजतन्त्र निरङ्कुश हुँदै जान्छ भन्ने तर्क गर्दै यसरी दबावमा पद त्याग नगर्न सल्लाह दिनेहरू प्रशस्त थिए। यो पक्षमा सबैभन्दा प्रष्ट र प्रभावकारी ढङ्गले नरहरि आचार्यले विचार राख्नुभएको थियो, जो त्यसबेला काङ्ग्रेससित आन्तरिक लोकतन्त्र र पारदर्शिताका लागि सङ्घर्षरत हुनुहुन्थ्यो। तर राजासँग द्वन्द्व नबढाउने मनस्थितिमा पुग्नुभएका कोइरालाले भोलिपल्ट नारायणहिटी गएर चुपचाप राजा ज्ञानेन्द्रलाई त्यागपत्र सुम्पिनु पर्यो। उहाँ 2062-63 को आन्दोलनमा साहसिक भूमिका निभाएका कारण सर्वाधिक शक्तिशाली नेता र निर्णायकको अवस्थामा पुग्नुभएको थियो। राजाले विघटन गराएको प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्दछ भनी उहाँले दिनुभएको अडान तथा लोकतन्त्र विरुद्ध हतियार उठाए 10 वर्षदेखि मुलुकलाई अस्तव्यस्त र आतङ्कित गरिएको माओवादीलाई हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आउने गरिएको 12 बुँदे सम्झौताको नेतृत्व गरेका कारण उहाँको व्यक्तित्व वात्त बढेर सगरमाथा बनेको थियो। केही समय अघि मात्र आफूसँग राजीनामा माग्ने राजालाई उहाँले जनआन्दोलनको नेतृत्व गरेर तथा जनताको शक्ति प्रयोग गरेर आत्मसमर्पण गर्न बाध्य पार्नुभएको थियो। उहाँको सहमति बेगर पार्टीले वा सरकारले कुनै निर्णय गर्न सक्दैन र उहाँले चाँडै हुन सक्ने कुरो केही थिएन। उहाँले चाहे जस्तो हुन सक्ने कुरा केही थिएन। त्यसैले अन्ततः उहाँले लामो अन्तर्द्वन्द्वपछि जनमतको कदर गर्दै लोकतान्त्रिक गणतन्त्रमा जाने मनस्थिति बनाउनु भयो। तर मुलुकलाई राजतन्त्रको कालो छायाबाट सदाका लागि मुक्त गर्ने र लोकतान्त्रिक गणतन्त्र भित्र्याउने निर्णायक घडीमा काङ्ग्रेसका सङ्घर्षशील पृष्ठभूमि भएका एवं निरङ्कुश राजतन्त्र विरुद्ध कोइरालाभन्दा कठोर विचार गरिआएका केही प्रभावशाली नेताहरू अनपेक्षित र केही अनौठो ढङ्गले गणतन्त्रको विपक्षमा उभिन पुगेको तथा त्यो पक्षलाई किसुनजीले आशीर्वाद प्रदान गरेको विडम्बनापूर्ण तथ्य पनि सतहमा आयो। यो भित्री पात्र मेरो भित्री चाहना थियो, काङ्ग्रेस दुविधामा भएका बेला किसुनजीले प्रष्ट मार्गनिर्देशन गर्दै गणतन्त्र भित्र्याउन ठोस योगदान गर्नुहोस्, यस्तो आशा र अपेक्षा गर्नेहरूको सङ्ख्या धेरै ठुलो थियो। आखिर व्यापक उहापोह पश्चात काङ्ग्रेसको 11औं महाधिवेशनले 2062 भदौ 14 देखि 18 पार्टीलाई राजतन्त्र निरपेक्ष बनायो। नेपाली काङ्ग्रेसले आफूलाई राजतन्त्र निरपेक्ष नबनाएको भए त्यसबेला गणतन्त्र आउन सम्भव थिएन। काङ्ग्रेसले ढिलो गरे पनि आखिर सही निर्णय गर्यो। त्यसपछि आफूलाई अग्रगामी र प्रगतिशील तथा काङ्ग्रेसलाई यथास्थितिवादी भन्ने दलहरू पनि गणतन्त्रको बाटोमा ढुक्कसँग औपचारिक रूपले लागे। काङ्ग्रेसले विधिवत तय नगरेसम्म उनीहरू पनि दुविधाग्रस्त थिए। मुलुकको मार्गचित्र स्पष्ट थिएन। नेपाली जनता सधैँ अग्रगामी परिवर्तनका पक्षमा छन्। नेताले जनतालाई बाटो देखाउनु पर्नेमा कतिपय सन्दर्भमा नेता र राजाभन्दा जनता दूरदर्शी साबित भएका छन्। अग्रगामी परिवर्तनका पक्षधर दलहरूलाई जनताले मलजल गरेका छन्, निरङ्कुशताको क्रूर पन्जाबाट जोगाएका छन् र गलत बाटोमा जाँदा वा अतिवादी मार्ग अपनाउँदा असहयोग पनि गरेका छन्। नेपाली जनताले राष्ट्र र राष्ट्रियतालाई सर्वोच्च प्राथमिकतामा राखेका छन्, तर नेताहरू यस मामिलामा सर्वसाधारण नागरिक जति पनि संवेदनशील छैन। सानो र अनेकौं समस्या एवं चुनौतीबाट ग्रस्त देश भए पनि गर्व गर्न लायक राजनीतिक सामाजिक परिवर्तन भएका छन्। जनताले सार्वभौमसत्ताको रक्षा तथा मुलुकमा विधिवत आफ्नो स्वामित्व कायम गर्दै देशको संविधान आफैले जारी गरेका छन्। यस्तो गौरवपूर्ण अवसर विरलै देशका नागरिकले पाएका छन्। राजा र राजनीतिक दलले 2007 सालमा दिएको वचन 2072मा अर्थात् 15 वर्षपछि पुरा भएको छ। जननिर्वाचित संविधान सभाको निर्माण र जारी 91% मतद्वारा गरेको नेपालको यो संविधानले संसारमा प्रचलित अधिकतम लोकतान्त्रिक मूल्य मान्यता अङ्गीकार गर्नुमा साथै केही लोकतान्त्रिक र विकसित मुलुकले दिन नसकेको अधिकार आफ्ना अधिकार नागरिकलाई प्रदान गरेको छ। संविधानमा जनताले राष्ट्रको स्वामित्व पूर्ण रूपमा ग्रहण गर्दै लोकतान्त्रिक समाजवादी मूल्य मान्यताप्रति प्रतिबद्धता व्यक्त गरेका छन्। बहुदलवादमा आधारित लोकतान्त्रिक प्रस्तुति माध्यम लोकतान्त्रिक पद्धति मार्फत समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरिएको छ। विगतका प्रणालीले देशका समस्या र जनताका भावनालाई पर्याप्त रूपमा समाधान र सम्बोधन गर्न नसकेकाले नयाँ संविधानमा कतिपय नवीन प्रबन्ध र संरचना खडा गरिएको छ। यस क्रममा सङ्घीयता र समानुपातिक समावेशी निर्वाचन प्रणाली ज्यादा विवादको बिन्दु बनेका छन्। यिनीहरूको सफलता सन्देहको घेरामा छ। नयाँ प्रयोगको सफलता र विफलता राजनीतिक दलहरूको भूमिका र चरित्रमा निर्वाह गर्दछ। त्यसैले अभ्यासक्रममा यसका परिणामको सचेततापूर्ण मूल्याङ्कन गरी राष्ट्र, जनता एवं लोकतन्त्रको भविष्य र हितका लागि प्रतिकूल र बाधक हुने पक्षलाई विस्थापित गर्न ढिलाइ गर्नु हुँदैन। संविधान संशोधनको प्रावधानलाई कुनै नयाँ कुरा थप्नका लागि मात्र होइन, गम्भीर अध्ययन गरेर गम्भीर अध्ययन बेगर समावेश गरिएका यस्ता राष्ट्रको सार्वभौमिकता, एकता, समृद्धि र स्थिरताका लागि घातक हुने दफाहरू हटाउनका निम्ति पनि उपयोग गर्ने हिम्मत राजनीतिक दलहरूले गर्न सक्नुपर्छ। यसका लागि नागरिकले दलहरूको आत्मबल बढाउँदै सही दिशाबोध गराउन पनि आवश्यक छ। राष्ट्रिय दलहरूको गिर्दो मनोबल तथा कमजोर हुँदै गएको निर्णायक शक्तिले आशा र भरोसा जगाउन सकिरहेको छैन। त्यसैले गौरवपूर्ण ऐतिहासिक परिवर्तनले मुलुकलाई आलोकित गरिरहेको अवस्थामा पनि आकाशमा कतै कतै कालो बादलका टुक्रा र खतरनाक गिद्धहरू मडारिरहेका छन्। ज्ञानेन्द्र राजगद्दी प्राप्त गर्नुभन्दा पहिले पनि अधिराजकुमार हुँदै अहङ्कारी मानिन्थे। 2058 जेठ 19 मा राजा वीरेन्द्रको वंश विनाश पश्चात 58 जेठ 22 गते अकल्पनीय ढङ्गले राजा बनेपछि उनी घमण्डले उन्मत्त भए। आफ्नो हजुरबुवा, बुवा र दाजु हुँदाहुँदै 7 सालमा 4 वर्षको उमेरमा राजा घोषित भएर राजगद्दीमा बसिसकेका उनी राजा हुने रोल क्रममा नभएर पनि दोस्रोपल्ट राजा बन्नु एउटा अनौठो घटना हो। दुवैपल्ट उनी कसरी राजा बने तत्कालीन परिस्थितिका जानकारहरू अनभिज्ञ छैनन्। तर सत्ता प्राप्त गर्न जति सजिलो हुन्छ चलाउन त्योभन्दा धेरै कठिन हुन्छ भन्ने वास्तविकतातिर उनले ध्यान दिन चाहेनन्। 6 दशकभन्दा अघि नै प्रजातन्त्रका लागि क्रान्ति गरेका तथा राणा शासन मात्र नभई राजाद्वारा सैन्यबल प्रयोग गरी स्थापित र सञ्चालित पञ्चायती तानाशाही व्यवस्थालाई ध्वस्त पारेर वीरेन्द्रलाई संवैधानिक राजतन्त्रको सीमा अर्थात् सुनको पिँजडामा बस्न विवश पारेका जनताले ज्ञानेन्द्रको अधिनायकत्व चुपचाप स्वीकार्न सम्भव थिएन। शान्तिपूर्ण जनआन्दोलन प्रारम्भ भयो। जनता सम्झौताविहीन आन्दोलन गर्न मैदानमा उत्रिए। सबै राजनीतिक दल एकताबद्ध भए। राजाले जनता र दलहरूलाई पटक पटक धोका दिएकाले अब सबै दल इतिहास दोहोरिन नदिने र आफूहरूले पनि विगतमा जस्तो गल्ती नगर्ने कसम खाँदै आन्दोलनलाई उत्कर्षमा पुर्याए। तर ज्ञानेन्द्रले पछाडि हटेर गल्ती सुधार्नु सट्टा सम्पूर्ण शक्ति प्रयोग गरेर जनआन्दोलन दबाउने नीति अपनाए। यहाँसम्म कि सञ्चार माध्यमलाई संविधान र कानुनले प्रदान गरेको स्वतन्त्रता खोस्न केही नेपाल ऐन संशोधन गर्न अध्यादेश जारी गर्ने तयारीमा लाग्यो। उक्त अध्यादेशको मस्यौदा सुटुक्क ल्याएर प्रेसले प्रकाशित गर्यो। राजाको कदम विरुद्धको आन्दोलनमा अग्रपङ्क्तिमा उभिएको म एउटा पत्रकारको हैसियतले उक्त नियन्त्रणकारी कार्यको सडकमै चिच्याई चिच्याई विरोध गरिरहेको थिएँ। ठिक त्यही बेला मैले राजा ज्ञानेन्द्रसँग परिचय गर्ने अवसर पाएँ। त्यसबेला म त्रिभुवन विश्वविद्यालयको सिनेट सदस्य थिएँ। त्रिवीले आफ्नो वार्षिकोत्सवको बहानामा राजा कुलपतिको सम्मानमा सोल्टी होटेलमा रात्रिभोजसहितको कार्यक्रम राखेको थियो। उपकुलपतिले कार्ड पठाएर फोन समेत गरेर निम्त्याएका थिए। जाउँ कि नजाउँ यो प्रश्नले दिमाग खलबल्यायो। जनताको सम्पूर्ण अधिकार लुटेर मुलुकलाई निरङ्कुश तन्त्रको जाँतोमा पिस्ने राजा ज्ञानेन्द्रलाई भेट्न पटक्कै मन थिएन। त्यसपछि उनी विरुद्धको आन्दोलनमा सक्रिय भएको मान्छे उनीप्रति सम्मान प्रकट गर्न कसरी जाउँ? सोचे त्यहाँ जानु उचित हुन्न होला। साथीहरूले पनि शङ्का गर्ने हुन् कि भो जान्न। यसरी नजानी निश्चयमा पुग्न लागेको बेला मनको अर्को कुनाबाट आवाज आयो, जा गएर राजालाई मनको कुरा भन्। राजालाई आन्दोलनमा संलग्न अरू पत्रकार र बुद्धिजीवीले पनि मौका पाउँदा भेटिरहेको र 19 गतेको कदम सच्याई प्रजातन्त्र फिर्ता गर्न सल्लाह दिएको खबर आइरहेको थियो। अन्ततः म कार्यक्रममा गएँ। राजा आए। पदाधिकारीहरूले धनुषटङ्कार अभिनन्दन गरे। त्यसपछि सिनेटका सदस्य लगायत विशिष्ट व्यक्तिहरूसँग परिचय गराउने, सबैजना पङ्क्तिबद्ध भएर उभिने र राजा दर्शन दिन आउने कार्यक्रम थियो। परिचयको नाममा आफ्नो नाम र पद मात्र भने। कसै कसैले एक दुई वाक्यमा आफ्नो थप कुरा जाहेर गरे। बिस्तार बिस्तार सबैलाई दर्शन दिँदै अभिवादन ग्रहण गर्दै राजा मेरो सामु आइपुगे। मैले भने, म हरिहर विरही पत्रकार हुँ, अहिले सिनेटको सदस्य पनि हुँ। ज्ञानेन्द्रले भने, अँ सुनेको छु, पढेको छु।
मैले तुरन्तै थपेँ, सरकार, प्रेस सम्बन्धी कानुन संशोधनको तयारी भइरहेको छ रे। प्रेसले लोकतन्त्र र शान्तिका लागि महत्त्वपूर्ण योगदान गरिरहेको छ। स्वतन्त्रता खोस्ने हो भने प्रेस अपाङ्ग हुन्छ र सरकारको छवि बिग्रन्छ। सरकारलाई प्रेसको सहयोग चाहिएको छ। प्रेस स्वतन्त्रता खोसेर सहयोग पाउन सकिँदैन। यति सुन्नासाथ राजा ल बुझे बुझे भन्दै अगाडि बढ्न चाहे। अगाडिको मानिसलाई भेट्नु अघि ज्ञानेन्द्रले एकैछिन रोकिएर भने, होइन, त्यस्तो कुनै योजना भएको मलाई थाहा छैन, म बुझ्छु। तर मैले थपेँ, सरकार, अध्यादेशको मस्यौदा नै प्रकाशित भइसकेको छ, छिट्टै जारी हुँदैछ भन्ने चर्चा छ। उनको कुरा काटेपछि राजा अलि उत्तेजित जस्तो भए। सोल्टीको मेघा मल्हार हलको झिलिमिलीमा पनि उनको अनुहार अँध्यारो भएको छेउछाउका धेरैले महसुस गरेको हुनुपर्छ। उनले किन्चित झर्किँदै भने, तपाईँहरू नै कहाँ कहाँबाट ल्याएर के के छाप्नुहुन्छ? छापिएका सबै कुरा सही हुँदैन। खै म कहाँ त अहिलेसम्म त्यस्तो केही आएको छैन। मैले अझ जिद्दी गरेँ, तर सरकार, यदि आयो भने त्यसलाई रद्द गरिबक्साउनु राम्रो हुन्छ, किनभने प्रेस स्वतन्त्रता कटौती गरेर प्रेसको सहयोग पाउन सकिँदैन, बरु अझ असहयोग बढ्न सक्छ। अगाडि बढिसकेका उनले फनक्क मुन्टो मतिर फर्काउँदै भने, ल ल, म बुझ्छु, मिडियाको फ्रिडम काटिँदैन। दायाँ बायाँ रहेका मोहनबहादुर पाण्डे लगायत राजाका सचिवहरूले पक्कै मलाई दुस्साहसी र अशिष्ट ठाने होलान्, तर उपकुलपति डाक्टर गोविन्द शर्मासहित केहीले पछि धाप मारेर भने, बधाई छ, मौकामा चौका हान्नुभयो। तर दुर्भाग्य, त्यसको पर्सिपल्टै राजाबाट केही नेपाल ऐन संशोधनको अध्यादेश जारी भयो। त्यही अध्यादेश थियो जुन राजाले मलाई थाहा छैन भनेका थिए। राजाले तपाईँहरू नै कहाँ कहाँबाट ल्याएर छाप्नुहुन्छ भनी मिडियालाई झुटो ठहर्याउन खोजेको मस्यौदा नै हुबहु जारी भएको थियो।